मेयर साहब, सङ्घीयताको विषय, निर्वाचन प्रणालीको विषय र संवैधानिक आयोगको विषयमा म थोरै प्रश्न गर्न चाहन्छु।
अरू केही छ? हजुर,
यति बेला लगभग लगभग अब निर्वाचन होइन, ढिलो आएको छुइनँ, अझ प्रश्न भएन कि अरूले पनि बुझ्नु पऱ्यो, मैले त बुझिरहेको छु तर प्रश्न भएन।
हामीले भन्यौँ पनि होला, तपाईँले ढिला आउनुभयो कि क्या हो? ए हजुर हजुर
पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरोहरू आयो, तपाईँहरू पनि निर्वाचनमा होमिरहनु भएको छ।
हो,
भ्रष्टाचारको मूल जरो भनेको मैले बुझेको भनेको निर्वाचन प्रणाली हो जस्तो लाग्छ। अब यहाँनिर लगभग लगभग एउटै निर्वाचन क्षेत्रमा करोडौँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। तपाईँ निर्वाचनमा होमिरहँदाखेरिको अवस्थामा अहिलेको परिप्रेक्ष्यमा कसरी खर्चलाई व्यवस्थित गर्न सक्नुहुन्छ र यो निर्वाचन प्रणाली परिवर्तनका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै हो जस्तो लाग्छ।
खर्च।
अर्को कुरो भनेको सङ्घीयताको विषयमा यति बेला पनि केही हिस्साहरू अझ यहाँको आदिवासी भूमिपुत्र मूलवासी भनाउँदाहरू चाहिँ आफ्नो पहिचानका आधारमा चाहिँ नाम हुनुपर्छ भनेर आन्दोलित अवस्थामा छ। प्रदेश नम्बर 1 नै कोशी हुनु हुँदैन भन्ने भइरहँदाखेरिको अवस्थामा यो 7वटा प्रदेशलाई अझ विस्तार गर्नुपर्छ भन्ने छ, यो तपाईँको स्पष्ट आएको छैन। अर्को भनेको एउटा व्यक्तिले खरिदार उत्तीर्ण गर्नको लागि 10 महिनासम्म 10 वर्षसम्म घुँडा धसेर पढ्नुपर्ने हुन्छ। तर संवैधानिक आयोग जस्ता जहाँ चाहिँ न्यायपालिकाहरू पनि संवैधानिक आयोग पार्टीको न्यायाधीशहरू भएको कारणले गर्दाखेरि न्याय मिलिरहेको अवस्था छैन। यो अलिकति परिवर्तन गर्नुहुन्छ, यो स्पष्ट आएन। यो तिनवटा कुरामा प्रश्न पारिदिनुहोस् न तपाईँ।
अब सबैभन्दा पहिला त तपाईँले खर्च भन्नुभयो होइन। अब खर्च त हेर्नुहोस्, हामी त्यस्तो करोडौँ खर्च गरेर हामी चुनाव लड्ने भन्ने कुराकै बर्खिलाप हो होइन। त्यसको बर्खिलाप हाम्रो क्रान्ति, हाम्रो यो अभियान भनेकै तपाईँको चाहिँ नि फजुल खर्च विरुद्धको हो। फजुल खर्चबाट भ्रष्टाचार सुरु हुन्छ तपाईँले भन्नु खोज्नु भएको थियो होइन त। अब जस्तै केसम्म सुनियो भन्दाखेरि टिकटै पाउनको लागि पैसा दिनुपर्छ। जस्तै मैले भोलि उहाँलाई टिकट दिँदाखेरि उहाँबाट मैले पैसा लिएँ भन्दा अरू र ममा के फरक भएर यो यत्रो गरेको त जिरोसँग, जस्तै अङ्कलाई नि होइन, जति नै अङ्क लेखे पनि जिरोसँग गुणा गरिदियो के हुन्छ है। अङ्कले यति धेरै अङ्क लेख्यो अनि लास्टमा मल्टिप्लाइड विथ जिरो भनेपछि एन्सर जिरो आउँछ नि, जिरो हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो खालको पैसाको चलखेल, यता हेराफेरी, ब्रिफकेसको कुरा भन्ने कुराहरू कतै हुँदैन होइन। त्यसकै विरुद्धमा लडेर यत्रो वर्ष म आएको छु भनिसकेपछि मैले नै बनाएको यो, यसको जन्मदाता मै हो होइन। हरेक कुरा चाहिँ मैले चाहिँ गरिरहेको छ यहाँ। भोलिको दिनमा म सबैजनालाई पनि भन्न चाहन्छु है, सबैजनालाई सबै कालमा है, फेरि आजभन्दा तपाईँको 50 वर्ष, 60 वर्ष, 70 वर्ष पछाडि पनि श्रम संस्कृति निट एन्ड क्लिन बन्नुपर्छ। तपाईँ हामी रहे पनि नरहे पनि। सो भएको कारणले गर्दा टिकटको लागि पैसा लाग्दैन। अब प्रचारका लागि अब तपाईँको चाहिँ सामान्य प्रचार पर्चा सर्चा होइन, अब चाहिँ छाप्ने प्रचार सामग्रीको लागि प्रेसले त्यतिकै दिँदैन, त्यसले गर्दाखेरि त्यसको जो हामी गर्छौँ। तर हो त्यही नहोस् भनेर हामीले झन्डा पनि नबनाएको के सर। झन्डा मात्रै तपाईँको 1 करोडको बनाउनुपर्छ, 5 करोडको बनाउनुपर्छ होला अब देशभर त होइन। अनि 5-5 करोड तपाईँको चाहिँ खर्च त्यो कपडा च्यातेर होइन, तपाईँको चाहिँ बिना पोसाकको फाटेको लुगा लगाएर विद्यार्थी स्कुल गइराखेको देशमा त्यो गर्न चाहिँ नि वाञ्छनीय हुँदैन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो करोडौँ रुपियाँ खर्च गर्ने मैले सोचेको छैन, मसँग त छैन पनि, म त गर्दिनँ पनि होइन। हामी जसरी यो चलिरहेको छौँ सबै सहयोगले चलिरहेको छ होइन। कोहीले जस्तै तपाईँको चाहिँ नि ल म गाडी स्पोन्सर गरिदिन्छु, कोहीले म ब्यानर स्पोन्सर गरिदिन्छु भनेर चलिरहेको छ र यो यसरी नै यही शैलीमा जान्छ। किनभने यो श्रम संस्कृति भनेको हर्क साम्पाङको कम्पनी होइन होइन। यो तपाईँ पत्रकार भइन्जेल मात्रै, तपाईँ पनि पत्रकार छोड्नुभयो भने म आजदेखि पत्रकार गर्दिनँ भन्नु भने तपाईँको पनि हो यो पत्रकार होइन। शिक्षक कर्मचारीलाई चाहिँ नल्याउँ भनेका छौँ हामीले, किनभने त्यसले पास गरेर धेरै मैले दुःख पाएँ, देशले दुःख पायो, न्याय पाएन होइन, प्रशासन राम्रो चलेन, घुसखोरी भयो। त्यसले गर्दाखेरि यो चिज हो। र मैले यसरी भ्रष्टाचार सम्बन्धी चाहिँ मैले उत्तर दिएँ। अब अर्को तपाईँको के छ भने सङ्घीयताको बारेमा होइन, मैले अघि यो उसमा लेखिसकेका छौँ। हामी तपाईँको चाहिँ नि एकात्मक भन्दा सङ्घात्मक राज्य प्रणालीको पक्षधरता हो, पक्षधर हो। त्यसो भएको कारणले गर्दाखेरि जुन संरचना छ त्यो संरचनालाई नै केही माग अनुसार, केही आवश्यकता अनुसार संशोधन गर्दै अगाडि बढ्छौँ हामी है। र जहाँसम्म तपाईँको चाहिँ नि यो के भन्छ अरे, तपाईँको चाहिँ नि यो भ्रष्टाचार होइन, भ्रष्ट सबै चाहिँ आयोगहरू भन्ने कुराहरू आयो, त्यसको बारेमा हामीले चाहिँ नि त्यही हो, होइन, भ्रष्टाचार विरुद्धको
संवैधानिक आयोगहरू
नीतिहरू अपनाएका छौँ। अब ती जुन आयोगहरू रहन्छन् होइन, ती आयोगहरूलाई तपाईँको चाहिँ राख्ने नराख्ने भन्न खोज्नु भएको तपाईँले हो।
आयोगलाई राख्न नराख्ने भन्दा पनि अब एउटा व्यक्तिले खरदारको लागि चाहिँ घुँडा धसेर पढ्नुपर्ने हुन्छ, तर ऊ प्रधान न्यायाधीश बन्नको लागि चाहिँ पार्टीको घुँडा धस्दा हुने रहेछ क्या, पढ्नु त पढ्यो।
त्यस्तो गरिँदैन, त्यो राजनीतिक नियुक्ति गरिँदैन, राजनीतिक नियुक्ति गरिँदैन, राजनीतिक नियुक्ति गरिँदैन।
योग्यता
राजनीतिक नियुक्ति अब जस्तै म सरकारमा गएँ र मेरो फल्ना यस्तो हो भनेर हामीले टिके चलनको अन्त्य हुन्छ, टिके चलनको अन्त्य हुन्छ है, त्यो चिज छ।
सर, मैले नि एउटा प्रश्न गर्नु चाहेँ सर।
यो सबै कुरा चाहिँ तपाईँको यो यही नै होइन कि मैले अघि भने नि त्यो त सार संक्षेपमा आएको छ होइन, त्यसले गर्दाखेरि यति लामो हुन्छ।
एउटा राखौँ है, एउटा राखौँ है, होइन।
सर, मैले एउटा राख्न चाहेँ, मैले अहिले मेरो जिज्ञासा छ। हजुर, म पनि भारतीय सरकारमा पेन्सन प्राप्त भूपू सुबेदार यामबहादुर राई सर।
त्यसपछि जीवनजी
अनि हजुरको अहिलेको घोषणा पत्र सुन्दै गर्दा र अहिलेको सरकार र भोलि आउने सरकारको नीतिमा चाहिँ मैले के क्वेसन गरेँ भन्दाखेरि, अब त्रिपक्षीय सन्धिअनुसार ब्रिटिस, नेपाल र इन्डिया सरकारको त्रिपक्षीय सन्धिअनुसार अहिलेसम्ममा हाम्रो नेपाली युवाहरू एउटा रोजगारको रूपमा र एउटा के अरे सरकारले अनुमति दिएअनुसार हामी तिनै सेनामा।
आज प्रारम्भिक घोषणापत्र सार्वजनिक भएकै दिन निर्मम प्रश्नहरू राख्न त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन, किनभने राजनीतिक दस्तावेज, राजनीतिक विचार, रणनीति र कार्यनीति भन्ने कुरा चाहिँ सोसँग सम्बन्धित तत्त विषयमा, तत्त सम्बन्धित विषयहरूमा छलफल, अन्तर्क्रिया, विचार विनिमय र संवादबाट मात्रै यसले पूर्णता पाउन सक्छ। किनभने वर्षौँ लामो राजनीतिक दलहरूको दस्तावेजमाथि पनि अहिले पनि छलफल भइरहेको हामी देख्न सक्छौँ। अब एउटा प्रश्न चाहिँ यहाँ अलिकति राख्नुपर्ने भयो। मेयर साहबलाई, विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई चाहिँ ब्यानरको भन्दा पनि व्यवहारिक कम्युनिस्टको रूपमा जनताले चाहिँ अनुभूति गर्दै आएका छन्।
हजुर
अब यो शब्दलाई उहाँहरूले कसरी लिनुहुन्छ? तर उहाँले यो घोषणापत्र चाहिँ यो सार्वजनिक रूपमा या त पदाधिकारीहरूसँग या त विज्ञहरूसँग बसेर भन्दा पनि शङ्काको सुविधा है, स्वैर कल्पनामा डुब्दै आनन्दपूर्वक आफैले पो लेख्नुभयो कि पार्टी पनि एक्लै निर्माण गर्दै हुनुहुन्थ्यो, यहाँसम्म आइपुग्नु भयो, यो दस्तावेज पनि त्यसरी नै पो तपाईँले लेख्नुभयो कि घोषणापत्र भन्ने चाहिँ त्यो आशंका चाहिँ लिन पाइन्छ। किनभने अब यहाँ तपाईँका कतिपय यहाँ विषयवस्तुहरू चाहिँ साँच्चै नै आत्मनिर्भरताका कुरा जोडिएको छ, राष्ट्रिय स्वाभिमानसँग जोडिएका कुराहरू छ, तर यी कुराहरू लेख्दै गर्दा, यी कुराहरू भन्दै गर्दा हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू ख्याल गरेनौँ कि? उदाहरणका लागि एउटा, आज हाम्रो सन्धि त 1950 को के छ भने 5 किलोमिटर भारतीय सीमाको वरिपरि नेपाली सेनाको उपस्थिति नै हुनु हुँदैन भन्ने त्यो मान्यता छ। अब यहाँ हामी कसरी काम गर्छौँ? अर्को चाहिँ तपाईँको आज हेर्नुहोस् त, इस्कुस लुकाइएको छ, 20 किलोमिटर माथितिर इस्कुस फल्छ, त्यो लुकाइएको छ, भारतीय तरकारीको एकदम अव्यवस्थित रूपमा चाहिँ मूल्य बढाइएको छ।
हो
यो भनेको त तपाईँको उदारवादी अर्थतन्त्रको कारणले गर्दा हो। हाम्रो जस्तो देशले अनि तपाईँको जस्तो नीतिमा उदारवादी अर्थतन्त्रलाई चाहिँ कसरी हेर्नुभएको छ भन्ने प्रश्न चाहिँ यति मात्रै राखेँ, बाँकी राख्दै जाउँला।
ठिक छ, धन्यवाद छ। हाम्रो जीवनजीले अत्यन्तै शैली मिलाएर प्रश्न सोध्नुहुन्छ, खुसी लागेको छ तपाईँको त्यो कर्टेसी मेन्टेनको लागि। डाइरेक्ट सोध्नुहुन्छ कि खुसी लाग्यो। अब यो सन्धिको कुराहरू जुन छ होइन, यस्तै असमान सन्धि सम्झौताको विरुद्धमा नै बोल्दै हिँड्दै आएको मान्छे हामी। अब भारतले आफ्नो सिमानामा सेना राख्दा हुने होइन, हामीले नहुने भन्ने कुरा हुन्छ र? म एउटा प्रश्न गर्न चाहन्छु है, अब कुन चाहिँले जाँड खाएर तपाईँको छैन होइन, मातेर अथवा कुनै किसिमको चाहिँ प्रभाव र चाहिँ उसमा परेर है गऱ्यो होला त्यो खालको सन्धि पहिला होइन, त्यो न्यायोचित सन्धि छ र भनेको है। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ पुनर्विचार गर्नुपर्छ। हामी अरूको टेरिटोरीमा एन्टर गर्दैनौँ, तर उनीहरू चाहिँ गर्दाखेरि हुने भन्ने कुराहरू जुन छ त्यो त थिचोमिचोको नीति भयो नि। त्यसो भएको कारणले गर्दाखेरि यो दादागिरी र थिचोमिचोलाई संशोधन गर्नुपर्छ। पुरानै किसिमको अवस्थालाई मानिराख्ने हो भनेदेखि त श्रम संस्कृतिको जन्म किन गराउनु पर्यो होइन? तपाईँ हामी यसरी भेला किन आउनु पर्यो? पहिलाकै ठिक थियो। त्यसले गर्दाखेरि त्यो चिजहरू होइन। आफ्नो देशको सिमानासम्म जान पाउने अधिकार हामी सबैसँग रहन्छ होइन? त्यति पनि तपाईँको चाहिँ हामी जान पाउँदैनौँ भने हाम्रो देशै होइन यो, देशै होइन यो, होइन? तपाईँहरू भन्नुहुन्छ नि स्वर्ग कल्पनामा हो, त्यो स्वर्ग कल्पना मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो तरिकाको चाहिँ नीति हामी अप्नाउँछौँ। हामी अरूको भूमिमा जाँदैनौँ, अरू पनि हाम्रो भूमि अतिक्रमण नगरोस् भन्ने नीतिमा हामी छौँ। त्यो चिज हो। अब जहाँसम्म नवउद्धारवाद र विश्वव्यापी तपाईँको चाहिँ बजारको नीतिले गर्दाखेरि इस्कुस, हाम्रो इस्कुस होइन बजारमा छैन, छिमेकी मुलुकहरूबाट अथवा कहीँ कतैबाट आएको इस्कुसहरू, एउटा सानो उदाहरण तपाईँले दिनुभयो, त्यो चाहिँ बजारमा छ्यापछ्यापी छ भन्नुभयो, होइन?
अहिले बजारमा छैन।
त्यो कुरालाई हामी रोक्ने नीति ल्याउँछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा मैले यहाँलाई उदाहरण लिएँ, यो माया धराने बेसार। माया धराने बेसार मैले के भनेको छु भने, होला त्योभन्दा सस्तो बेसार पाउँछ होला, होइन? तर शुद्धताको हिसाबले होइन, तपाईँको चाहिँ नि माया धराने बेसार कण कणमा शुद्ध छ, तर बाहिरबाट आएको बेसार तपाईँको चाहिँ अशुद्ध विशुद्ध हुनसक्छ नि त, त्यो I mean like प्युरिटीसँग हुनसक्छ नि त, इम्प्युरिटी हुनसक्छ नि त, त्यहाँ अशुद्धता हुनसक्छ नि त मेरो भनाइ। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ नि समाजलाई हामीले उठाउनुपर्छ। अब व्यक्तिको गोजीमा भएको पैसा उसको खुसीले उसले के अरे तपाईँको खर्च गर्छ, तर त्यो खर्च गर्दै गर्दाखेरि पनि यसरी नगरौँ कि मैले व्यक्तिबाट तपाईँको चाहिँ खर्च गरेको पैसा चाहिँ विदेश जाओस्, त्यस्तो तरिकाले चाहिँ खर्च नगरौँ। कमसेकम मैले खर्च गरेको पैसा तपाईँको गोजीमा आओस् न, तपाईँ नेपाली दाजुभाइ हो नि, भनेपछि त्यो पैसा फेरि भोलि मेरोमा आउने सम्भावना हुन्छ नि त। अनि एउटै पैसा अरू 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 अरूको गोजीमा जाने कारोबार गर्छ त्यसले भन्ने नीतिलाई चाहिँ हामीले सामाजिक चेतनागत हिसाबले पनि बुझाउनुपर्छ। समाजमा चेतना नचलाइकन हेर्नुहोस्, कुनै पनि यो हामीले लेखेको यो 100वटा बुँदा होला, एउटा बुँदा पनि लागु हुनेवाला छैन। त्यसले गर्दा चेतना ठुलो कुरो हो। चेतनाको सहारा हामी लिन्छौँ, होइन? चेतनाको सहारा लिन्छौँ, आवश्यक कानुनहरू बनाउँछौँ, होइन? यी कुराहरूले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि पहिला हामी आफै के अरे तपाईँको चाहिँ निर्वाहमुखी उत्पादन हामीमा चाहिँ हुनु जरुरी छ। हामीले आफू निर्वाहित भइसकेपछि बल्ल तपाईँको चाहिँ निर्यातको कुराहरू गर्न सकिएला, के कुरा गर्न सकिएला। तर जुन कुरो तत्काल हामीसँग छैन, जस्तै पेट्रोल छैन हामीसँग, होइन? अब पेट्रोल म यहाँ चाहिँ उत्खनन गर्छु अनि मात्रै चलाउँछु भन्ने नीति लिएर त के गर्ने, होइन? त्यसले गर्दाखेरि तत्काल हामीसँग नभएको कुराहरूलाई आयात गर्ने बाहेक हामीले यहीँ उत्पादन गर्न सक्ने सम्पूर्ण कुरा हामी उत्पादन गर्ने, होइन, तपाईँको चाहिँ कार्यक्रममा योजनामा हामी लाग्छौँ र त्यो हामीले गरेर देखाउँछौँ। प्रतिबद्धता हाम्रो त्यो
सर, अब एउटा सैद्धान्तिक प्रश्न हजुरलाई गर्नु पऱ्यो भरतजी नि। जस्तो हजुरको पार्टीको यो हर्कवाद अहिले बडो चर्चामा छ होइन सर?
हो।
तपाईँको पार्टी चाहिँ केन्द्रदेखि बायाँ सेन्टर टु लेफ्ट हो कि केन्द्रदेखि दायाँ सेन्टर टु राइट हो कि?
बिचमा हो, मैले अस्ति पनि भने, मैले बिचमा हो,
तपाईँले भन्नुभयो अस्ति गोलो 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 भन्नुभयो, सिद्धान्त गोलो गोलो हुन्छ र सर?
बिचमा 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 है।
तपाईँ हो कि हो, लेफ्टिस्ट हो कि राइटिस्ट हो हजुर?
अब छोडौँ, होइन, यो अस्ति मैले भने हो, हामी बिचमा हो।
सेन्टर हो तपाईँ?
हामी सेन्टर।
होइन, प्रश्न त एकैपटक 1000वटा राख्न मन लागेको छ होइन, अब अरू साथीहरू पनि पालो पाउनुपर्छ।
सम्पूर्ण हो क्या, सम्पूर्ण। अहिले।
एउटा उदाहरण, यो प्रश्न होइन उदाहरण है यो चाहिँ, त्यो
रोहितजी के छ? शान्त मान्छेको सुनौँ होला।
ए थियो सर। अब होइन भाइले के छ?
होइन, यो प्रश्न यो चाहिँ उदाहरण मात्रै हो।
ल भन्नुहोस्। हजुर।
जस्तै यो त श्रमजीवी जनताको लागि काम गर्ने जस्तो तपाईँको पार्टीको त हरेक पटक त्यहाँ 9 पटक त श्रमकै कुरा आयो, 9 पटक त्यो बोल्नु म याद गरिरहेको थिएँ, मैले पुरा याद गरिरहेको छु।
ए गनिराख्नु भएको छ।
तर प्रश्न चाहिँ हजारवटै सोध्न मन लाग्छ, कुनै दिन पोडकास्टमा भेटौँला, अन्तर्क्रियामा भेटौँला, राख्नुहुन्छ होला, त्यो अवसर पाइन्छ होला, त्यति बेला निर्मम प्रश्न गरौँला।
हो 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 हो
तर नि जस्तै श्रमजीवी पार्टीले तरकारीको बारेमा बोलिदिनु पऱ्यो क्या, गाह्रो भयो जनतालाई, प्रत्येक चुलोमा समस्या छ। 20-25 हजार रुपियाँ तपाईँको तलब खानेको अवस्था हेऱ्यो कस्तो, यो त कालाबजारी हो भन्ने कुरा त स्पष्ट थाहा छ नि त।
हो
त्यही भएर त उपभोक्ता समितिका अध्यक्षहरू बोलिरहेको छैनन्।
हो।
श्रम संस्कृति पार्टी पनि बोल्दै त गर्नुपर्छ होला।
यस्तो छ, अब हामी तपाईँको चाहिँ जुन कालाबजारी तपाईँले भन्नुभयो, होइन, बिचमा बिचौलियाकरण भन्नुभयो, अब यी कुराहरू थुप्रै छ। हेर्नुहोस्, एउटा किसानले उत्पादन गरेकोलाई 10जना बिचौलियाले बिचबिचमा यसो चाहिँ ट्रान्सफर गर्दै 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 लगेर किसानको चुलासम्म पुगेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि हामी आफै उत्पादन होइन, हामी आफै उत्पादन गर्ने होइन, यो चेतना सुरुमा जरुरी छ। म किनेर खान्छु भन्दा पनि उत्पादन गरेर खान्छु भन्ने चेतना नआउन्जेलसम्म समस्या रहि नै रहन्छ, जरा चाहिँ त्यहाँ हो, होइन। त्यसो भएको कारणले गर्दाखेरि अब उत्पादन गरेर खान्छु भन्ने मनोविज्ञान हामीले व्याप्त गर्नु पर्यो नम्बर 1मा। त्यसो हुँदाखेरि कृषिले प्राथमिकता नम्बर 1 नै पाइहाल्छ, सबै मनोविज्ञानबाट नै त्यो भइहाल्छ। अर्को कुरा अब कालाबजारी जुन छ होइन, सबै कुरा यस्तो पनि छ नि त, यो त एकाधिकार बनाउने होइन, जबरजस्ती एकाधिकार बनाउने पनि छ। अब कोही पैसा भएको मान्छेले सबै कुरा ठेक्छ, उसको मात्रै बनाउँछ, अनि उसले चाहिँ नि तपाईँको चाहिँ के हो त भन्दाखेरि बिस्तारै बेच्दै बस्छ। अब यो कालाबजारीहरूलाई रोक्नका लागि पनि हामी संयन्त्र तयार गर्छौँ है। त्यसले गर्दाखेरि अब यो तरिकाले चाहिँ नि हामी अगाडि बढ्छौँ। र मैले यहाँको उत्तर मैले दिएँ होला होइन, डिप्लोमेटिकली दिएँ होला, ठ्याक्कै चाहिँ पुगेन कि?
अहिले ठ्याक्क त समय नै छैन नि,
ठ्याक्क चाहिँ समय छैन।
मेरो चाहिँ सर यो
लास्ट लिउँ ल।
मेरो दुईवटा छ जिज्ञासा चाहिँ। एउटा यो आर्थिक नीति सम्बन्धमा चाहिँ अघि हुन त तपाईँको अब डिटेलमा हामीले अध्ययन गर्न बाँकी नै रह्यो दस्तावेज होइन, प्रारम्भिक भयो, तर मलाई अलिकति जिज्ञासा लागेको यो जस्तो अहिले हाम्रा लाखौँ युवाहरू विदेशमा छन्, किन भन्दाखेरि अब यहाँ रोजगारी छैन भन्ने कुरा रह्यो।
हो, त्यो हामी बुक नै बनाएर दिन्छौँ छैन।
त्यो रोजगारी सिर्जना गर्नको लागि चाहिँ तपाईँको कार्यक्रमहरू के हुने, कसरी सिर्जना गर्ने हो?
त्यसका लागि मैले
हुन त अघि भन्नुभयो तपाईँले एक गाउँ एक उद्योग भनेर भन्नुभयो होइन, तर सँगसँगै के भने अर्थतन्त्रको अर्को एउटा खम्बा पिलर भनेको चाहिँ निजी क्षेत्र पनि हो। म अलिकति कन्फ्युज भएँ, निजी क्षेत्रसँग तपाईँले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, राज्य आफैले उद्योगहरू खोल्दै जाने हो अथवा निजी क्षेत्रलाई पनि सँगै कसरी लाने हो होइन?
हामीले यसमा छ
अनि अर्को चाहिँ यो तपाईँले श्रमदानलाई हरेक कुरामा जोडिराख्नु भएको छ।
एकछिन है,
श्रमदान गर्दाखेरि त फेरि निःशुल्क श्रम गर्ने हो जनताले, त्यो अर्को अर्थबाट हेर्दाखेरि चाहिँ रोजगारी फेरि होइन ज्याला चाहिँ उसको मरेको जस्तो पनि देखिने,
अब एकछिन म अब यस्तो छ, राम्रो कुरा गर्नुभयो, राम्रो।
यो एउटा प्रश्न रह्यो। अनि अर्को चाहिँ यो सँगै अर्को चाहिँ यो तपाईँले चाहिँ वैदेशिक ऋणहरू अनुदानहरू लिन्न भन्नुहुन्छ। अब भौतिक पूर्वाधारहरूको विकासको चाहिँ पूर्वाधारहरू बनाउनको लागि त फेरि ठुलो बजेट चाहियो। विदेशी ऋण अनुदान नलिने हो भने त फेरि जनतालाई करको भार बोकाउनु पर्ला। श्रमदानबाटै ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरूको त सम्भव पनि नहोला होइन।
अब यस्तो छ हेर्नुहोस्, अब ओभरनाइट सुन्नु न एउटा एकैछिनमा, एकछिन यहाँ उहाँ अलिक मधुर बोल्नुहुन्छ कि, त्यसले गर्दा ध्यान दिएर सुन्नुपर्छ क्या।
यो सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टीको दृष्टिकोण के हो?
रोहितजीको बोलेको चाहिँ राम्रो प्रश्न गर्नुहुन्छ, तर अलिकति उहाँको आवाज चाहिँ हाम्रो जीवनजीको जस्तो लाउड आउँदैन। धन्यवाद, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो त्यो अफ गरौँ न, के अरे अब रोजगारीको सिर्जना गर्दाखेरि सरकारले मात्रै उद्योग खोल्छ कि भन्नुभयो यहाँले होइन? सरकारले मात्रै उद्योग खोलेर देश चल्दैन, निजीले पनि खोल्नुपर्छ। मैले अघि भने नि, हामी लोकतन्त्रको सम्मान गर्छौँ भनिसकेपछि एउटा व्यक्तिले होइन, उसले सबै नियम कानुनहरू पुऱ्याएर, प्रक्रिया पुऱ्याएर एउटा उद्योग सञ्चालन गर्न चाहन्छ, व्यवसाय खडा गर्न चाहन्छ भने राज्यले सहयोग नगर्ने, बन्द गर भन्ने नीति त लिँदैन। यसो भएको कारणले गर्दाखेरि निजी उद्योगहरू पनि हामी बनाउँछौँ। र अघि मैले यहाँ तपाईँले अलिकति याद गर्नु भएन कि लामो भएको कारणले होइन, हामी चाहिँ नि पिपिपी मोडलमा होइन उद्योगहरू सञ्चालन गर्ने, ऊर्जादेखि लिएर हरेक क्षेत्रमा चाहिँ नि होइन लगानीहरू, सरकारको पनि लगानी अर्को पनि लगानी होस् भन्ने किसिमको नीति पनि हामी लिन्छौँ। निजी क्षेत्रलाई प्रोत्साहन नगर्ने भन्ने कुरा छैन। अर्को कुरा चाहिँ यहाँले भन्नुभयो श्रमदान मात्रै भन्नुभयो तपाईँले, श्रमदान मात्रै गर्दाखेरि चाहिँ अब श्रमिकको ज्याला त पाउँदैन त्यसले होइन। जस्तै कोका खोलामा मैले लाँदाखेरि अब त्यो त्यत्रोजनालाई मैले तलब दिएको भए त जागिर पाउँथ्यो भन्ने कुरा हो। अब मैले यहाँलाई के चाहिँ बुझ्नलाई अनुरोध गरेँ भने, एकछिन, के चाहिँ बुझ्नलाई मैले अनुरोध गरेँ भने अहिले देश होइन तुलनात्मक हिसाबले अविकसित हो होइन र? तुलनात्मक हिसाबले त अविकसित हो नि त चाइना र इन्डियालाई हेर्दा त होइन। अब अरूसँग किन दाँजिने, अलिकति प्रगति गरेकोसँगै दाँजिनुपर्छ भन्ने पनि मनोविज्ञान लिनुपर्छ होला राजनीति गर्नेले त होइन। हाम्रो त ठिकै छ, सुडान हेर न त्यहाँनिर युद्धले ध्वस्त भएको छ, युक्रेन हेर्दै बस्ने त होइन होला हामी त। यसो भएको कारणले गर्दाखेरि हामीभन्दा अलिकति उन्नति गरे प्रगति गरेको देशसँग दाँजिँदा त हाम्रो देश त अविकसित हो। यसो भएको कारणले अब बजेट पर्खिराख्दा, योजना पर्खिराख्दा, अब जस्तै त्यो कोकाको पानीकै कुरा गर्दा पर्खिराख्दा अहिलेसम्म योजना पर्खे भए अहिलेसम्म सर्वे मात्रै गरिराख् होइन, वनले आएर रोकिदिन्थ्यो, के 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 लफडा यो त्यो। त्यसले गर्दाखेरि हामीलाई छिट्टो विकास चाहिएको छ। देशको विकास होस् भनेरै श्रम संस्कृति पार्टी चाहिँ स्थापना भएको कुरामा जानकारी गराउन चाहन्छु तपाईँ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। देशमा अविकास भइराखोस्, ढिलासुस्ती भइराखोस्, गफ मात्रै गरौँ होइन भन्ने किसिमले यो चाहिँ स्थापना नभएको कारणले देश विकासलाई मध्यनजर गरेर त्यसमा अर्जुन दृष्टि राखेर हामीले श्रमदानको विधिलाई हामीले अपनाउनै पर्छ भन्ने हो। तर त्यसो भइरहँदाखेरि अब अरू श्रमिकहरूको के हुने भन्ने कुरा जुन आयो होइन, सबै श्रमदानै मात्रै भइरहेको छ भन्ने होइन। हामीले दुई धारे विकास गर्नुपर्छ। दुई धारे तरवार भन्छ नि, यता पनि काट्ने यता पनि काट्ने होइन, त्यस्तो खालको हुनु पर्यो। योजनाको कामहरूबाट पनि अगाडि बढाउनुपर्छ जसमा श्रमिकहरूलाई ज्याला दिइन्छ होइन। अब श्रमदान मात्रै गर्ने, ट्याक्स नउठाउने, रेड बुक पनि नबनाउने भन्ने नीति होइन हाम्रो फेरि होइन। रेड बुक पनि बन्छ, योजनाहरूको पनि नीति पनि बन्छ, जहाँबाट चाहिँ तपाईँको श्रमिकहरूलाई ज्यालामा प्रयोग गरेर कामहरू हुन्छ भने श्रमदानबाट पनि बनाउनुपर्छ हामीले। त्यसको उदाहरण त हामीले धरानमै दिएको छौँ होइन, श्रमदानबाट पनि बनाउँछ। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने श्रमदानबाट गराउनुको तपाईँको चाहिँ उद्देश्य चाहिँ धेरै छन् होइन। श्रमदानबाट गरिसकेपछि चाहिँ पब्लिक आफै इन्भल्भ भइसकेपछि चाहिँ उसलाई देशको माया पनि लाग्दो रहेछ। फेरि देशको माया नलाग्नुको कारण चाहिँ हामीले पसिना यो देशमा बगाउनु नपाएर, नचाहेर होइन, नदिएर पनि हो रहेछ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा जस्ट होइन पर्चेज एन्ड सेल है, किन्ने र बेच्नेको रूपमा मात्रै एउटा चाहिँ जग्गालाई पनि हामीले हेरिराखेका छौँ होइन। खनजोत गर्ने किसानलाई जति उसको बारीको माया लाग्छ नि, त्यति माया जग्गा व्यापारीलाई लाग्दैन क्या सर। त्यसले गर्दाखेरि जनतालाई देशसँग जोड्नु पऱ्यो नि मैले होइन। गफले मात्रै जोडेर हुन्छ त, मैले भाषण गरेर हुँदैन। गफ त म गर्न सक्छु होइन, 6 महिना गरिदिन्छु, के छ र, गफ गरेको गरेकै मिठाइदिन्छु फेरि, थाहा छ मलाई। तर जनतालाई माटोसँग जोड्ने विधि चाहिँ मेरो के हो त? गफ मात्रै गरेर जनतालाई माटोसँग बित्ने, ए श्रमदाता हो नाचेर मात्रै त भएन भन्दाखेरि चाहिँ त्यो श्रमदानको विधि मार्फत मात्र यो देशलाई, यो देशको माटोसँग चाहिँ जनतालाई जोड्न सकिन्छ। त्यसले गर्दाखेरि श्रमदानलाई हामीले बढावा दिनुपर्छ र दिन्छौँ होइन, निरन्तर रूपमा बढ्छ भने। अब यतापट्टि तपाईँको चाहिँ श्रमिकको, मैले यहाँनिर श्रमिकको हक अधिकारको श्रम तथा रोजगारमा पनि भनेको छु। अब श्रमिकले अहिले भनेको ज्याला पाएको छैन। त्यो भानुचोकमा हेरौँ भने 5000मा महिनाभरि काम गर्ने बहिनीहरू छन्, अहिले खोज्नु जाँदा छैन। तर उसले भन्दैन बिचरा, किन भन्दैन भने भनिस् भने त्यति पनि निकालिदिन्छु भनेर आएको हुन्छ होइन।
आवश्यक छैन।
अनि भोलि तपाईँको छैन उसको कानुन पनि केही पनि छैन होइन, राज्य पनि छैन हेर्नु है। ऊ आफैले पनि बोल्दैन क्या, 8000मा गरिरहेको हुन्छ, कति पाउँछ तलब भनेर भन्यो भने म त 27,000 पाउँछु भन्छ होइन। त्यहाँ 8000 भनिस् भने चाहिँ होइन, तिमी जस्तो त कति छ कति छ बहिनी भाइ, विशेष गरी लेडिजलाई यो विभेद गरेको छ है यो अधिकार कर्मीहरूले। अब हामी चाहिँ नै हाम्रो थुप्रै हुनुहुन्छ, हाम्रो शान्तिजी, तपाईँहरू पनि महिलाको लागि लडेको, यो विषयमा पनि एउटा रिसर्च गर्नुहोस् तपाईँ है। हामीले लडिदिनुपर्छ, मुद्दै लडिदिनुपर्छ होइन। यसरी श्रम शोषण भएन त्यो होइन। महिनाको 5000 भनेपछि दिनको कति भयो है? दिनको त तपाईँको एकदम थोरै भयो। अनि दिनको त्यति 5000, महिनाको 5000 कमाउनेले भात केले खाने, केटाकेटी केले पढाउने? तर एक रुपियाँ पनि नहुनुभन्दा something is better than nothing भनेर ऊ त गइराखेको छ। त्यस्ता कुराहरूमा हामी काम गर्छौँ होइन। र व्यापक रूपमा श्रम गर्ने मान्छेहरूलाई न्याय दिने हाम्रो चाहिँ प्रयास रहन्छ, निरन्तर हामी लागि नै रहन्छौँ। र यसरी अब यो श्रमसँगै जोडिएको कारणले श्रमिक र श्रम होइन भन्ने कुराहरूको त एकदमै सेन्टिमेन्टल एट्याचमेन्ट हामीसँग रहन्छ र त्यो चिज हो।
यो।